एउटा पछुतो जसले सधैं लखेटिरहन्छ। हामीलाई सानैदेखि मन बलियो बनाउनुपर्छ भनेर सिकाउने गरिन्छ, त्यसरी नै हुर्काइन्छ। तपाईँ त झन् राजेश हमाल, के तपाईँलाई पनि एकदमै विचलित बनाउने परिस्थिति कहिले आएको छ? मेरो चौथो फिल्म गोपी कृष्णको सुटिङ चलिरहेको थियो। बुबा पाकिस्तानका लागि राजदूत भएर जाँदै हुनुहुन्थ्यो। उहाँ पाकिस्तान जाने दिन म बिहानै सुटिङमा गएको थिएँ। म साँझ फर्केर आउँदा बुवा गइसक्नु भएको थियो। केही वर्षदेखि मैले रोजेको फिल्म क्षेत्र मेरो जीवनशैली र गतिविधि उहाँको अपेक्षाअनुसार नभएर होला हामीबीच दूरी मात्र होइन, संवादहीनता नै थियो। हामीबीच कुराकानी हुँदैन थियो। त्यसैले उहाँ जाँदासम्म म चौथो फिल्ममा काम गर्दा पनि फिल्म र मेरो काम सम्बन्धी बुवासँग कुरै हुँदैन थियो। उहाँलाई यसमा चासो पनि थिएन। म न बुवाले सोधपुछ गर्नुहुन्थ्यो न म उहाँलाई बताउँथेँ। हामीबीच चिसोपना आएको थियो। त्यही चिसोपनाका कारण उहाँ मलाई केही नबताई जानुभएको थियो। बुवा पाकिस्तान गएपछि पनि कुराकानी भएन। न मैले टेलिफोन गरेँ न बुवाले गर्नुभयो। बुबा गएको केही दिनमा गोपीकृष्णको सुटिङ सकियो। त्यसपछि म भाउजू फिल्मको सुटिङको तयारीमा थिएँ। यसको सुटिङ धनकुटामा हुँदै थियो। त्यो समयसम्म पनि प्राय मेरो फुर्सदको समय थमेलमै बित्ने गर्थ्यो। त्यही क्रममा दिनभरिको सुटिङ सकेर एक साँझ म थमेलको बारमा साथीहरूसँग बसिरहेको थिएँ। गफिँदै जाँदा मैले उनीहरूलाई एक्कासी के मुड चलेर हो, भोलि बिहान पशुपति जाउँ न भने। मेरो मुखबाट यस्तो कुरा सुनेर एकछिन साथीहरू अचम्मित भए। मन्दिर जाने खालका योजना मैले कहिल्यै बनाउँदिनथेँ, त्यसैले यो कुरा उनीहरूका लागि अप्रत्याशित थियो। नास्तिक त होइन, तर धर्मलाई आत्मसात गर्ने मेरो आफ्नै तरिका छ। मन्दिर गयो भने पनि स्वस्फूर्त रूपमा जाने बानी छ। योजना बनाएर तिथिमिति बार हेरेर मन्दिर जाने पूजा गर्ने बानी छैन। भोलिपल्ट बिहान साथीहरूसँग पशुपतिबाट फर्केर घरभित्र पस्दै गर्दा फोन बजिरहेको सुने। माथिल्लो तलामा जाने भर्याङको बिचमा फोन सेट थियो। मैले भर्याङ उक्लेर फोन उठाएँ। म इस्लामाबादको नेपाल एम्बेसीबाट बोलेको, फोनमा उताबाट भन्यो। मैले ए भने। आमालाई खोजेको होला भनेर यताउता हेर्दै थिएँ। उताबाट फोन गर्नेले भन्यो, यो फादर is no more, तपाईँको बुबा रहनु भएन। जीवनमा पहिलो पटक मेरो इमोसन नियन्त्रण भएन। आफू नियन्त्रणमा भए पनि भावना नियन्त्रणमा भएन। म एक्कासी भक्कानिएर रुन थालेछु। त्यही बेला आमा आइपुग्नुभयो। मैले नै आमालाई भनेँ। त्यो सुन्ने बित्तिकै आमा स्तब्ध हुनुभयो, शान्त भएर बस्नुभयो। मेरो चाहिँ रोक्दा रोक्दै पनि आँसु थामिएन। त्यो बेला मेरो आँखाबाट जति आँसु झऱ्यो सायद आमा बित्दाको पीडामा पनि त्यति बगेन होला। आमाको मृत्युबाट जति विचलित भए पनि एक प्रकारले मलाई पिँजडाबाट एउटा चरा उडेर गए जस्तो भएको थियो। किनभने केही वर्षदेखि उहाँ निकै डिप्रेस र कमजोर भइसक्नु भएको थियो। उहाँको पनि उमेर त खासै भएको थिएन। उहाँ बित्दा 65 वर्षको हुनुहुन्थ्यो। मैले सानोमा देखेकी आमाभन्दा उहाँ निकै परिवर्तन भइसक्नु भएको थियो। आफ्नो बेलाको मधुरो आकार मात्रै उहाँमा देखिन्थ्यो। बुवा बित्दा हामी सबैलाई ठुलो चोट लाग्यो। समय बित्दै जाँदा हामी सम्हालिँदै गयो, तर आमाले बुवालाई समय बित्दै जाँदा झन् झन् गहिरोसँग स्मरणमा बोकिरहनु भयो। एक हिसाबले आमाले बुवालाई बिर्सनै सक्नु भएन। बुवाकै सम्झनामा डुबिरहेर होला आमा झन् झन् डिप्रेस्ड कमजोर हुनुभएको थियो। आमाले वर्षौँदेखि धुम्रपान गर्नुहुन्थ्यो, तर त्यो समयमा चेन स्मोकर नै बन्नुभएको थियो। आमाको तुलनामा बुवाको निधन अचानक र अप्रत्याशित भयो। मैले त्यो बेलासम्म के सोचिरहेको थिएँ भने बुवासँग संवाद नभए पनि उहाँ मेरो दुश्मन होइन। बुवाले पनि त्यो बेला कला क्षेत्रमा लागेर एउटा युवाको भविष्य हुँदैन भन्ठानेर म त्यता नजाओस् भन्ने चाहनुभएको थियो। तर बुवा पाकिस्तान जाँदासम्मको समयमा फिल्म क्षेत्रमा मेरो करियरले एउटा रफ्तार लिइसकेको थियो। उहाँले केही नभनी पाकिस्तान जाँदा नरमाइलो लागेको थियो, तर पाकिस्तान नजानु भएको हो, त्यो पनि अधिकतम 4 वर्षका लागि हो। समयसँगै हाम्रो सम्बन्धले कोल्टो फेर्न सक्छ भन्ने पनि थियो। चाह्यो भने बिचमा पाकिस्तान जान पनि मिल्छ, भेट्न पनि मिल्छ। मैले गरेको कार्य राम्रो हुँदै गएपछि बुवालाई पनि खुसी लाग्ला भन्ने सोचेको थिएँ। आखिर उहाँको चाहना छोराको भविष्य र करियर राम्रो होस् भन्ने नै थियो। तर अचानक उहाँको निधन भएपछि सबै कुरा अधुरो रह्यो। सम्बन्ध नै अधुरोमा टुङ्गिए जस्तो भयो। जन्मेपछि मृत्यु निश्चित छ, तर त्यस्तो हुँदाहुँदै पनि सम्बन्धहरूले तार्किक निष्कर्ष पाएको खण्डमा बाँच्नेलाई केही राहत अवश्य हुन्छ। दुर्भाग्यवश बीचमै अनायासै समाप्त भयो भने मनमा कहीँ न कहीँ केही न केही खट्केर बसिरहन्छ। हुन त म त्यस्तो रुन्चे मान्छे होइन, तर अहिले पनि दुईटा कुरा जसले मलाई आँखा रसाउने हिसाबले भावुक बनाउँछ, त्यो हो बुबा र आमाको कुरा। अरू कुरामा म संवेदनशील हुन सक्छु, तर मेरो भावना चाहिँ नियन्त्रित नै हुनेछ। बुवाको निधन मनभित्र कहिल्यै नसुल्झिने हिसाबले खड्कियो। आमाको मृत्युपछि चाहिँ म साँच्चीकै एक्लै भएँ। मेरो भावनामा गहिरो प्रकारले प्रभाव पारेका यी नै दुईटा घटनाले हो। यी घटना मेरा लागि सबभन्दा दुर्भाग्यपूर्ण रहे। यसले पैदा गरेको अभाव कहिले पूर्ति हुन सक्दैन, तर जीवन चलिरहनुपर्छ। यही नै हाम्रो धर्म हो, कर्तव्य पनि हो। बुबाको उमेर त खासै थिएन, के त्यस्तो समस्या थियो र अचानक बित्नुभयो? अन्य हिसाबले बुवा तन्दुरुस्त हुनुहुन्थ्यो। बिरामी हुने, ज्वरो आउने खासै हुँदैन थियो, तर उहाँलाई ब्लड प्रेसरको समस्या थियो। त्यो 40 वर्ष नपुग्दै सुरु भएको हो। मैले जान्दासम्म उहाँले ब्लड प्रेसरको कुरा गरेको सम्झन्छु।
उहाँको कार्य पनि फेरि त्यस्तै पर्यो। प्रशासनिक काममा धेरै व्यस्त हुनुहुन्थ्यो। मन्त्रालयको, दरबारको कुनै न कुनै हिसाबबाट प्रेसर भइ नै रहन्थ्यो। अर्को कुरा बुवाको त्यो व्यस्तताको साथ साथमा खानपिनमा पनि अलिकता हेलचक्राइ नै थियो। शारीरिक अभ्यास पनि खासै गर्नुहुन्न थियो। ब्लड प्रेसर, उहाँको कार्यव्यस्तता र जीवनशैली त्यो सबैका कारण होला बुवा 56 वर्षको अल्पायुमै बित्नुभयो। अहिले म बुवाभन्दा पनि बढी उमेरमा पुगिसकेँ, तैपनि मेरा लागि उहाँ नै मार्गनिर्देशक हुनुहुन्छ। उहाँ जीवित छँदा उहाँको नजरमा उहाँको अपेक्षाअनुसार आफूलाई उभ्याउन नसकेकामा एक प्रकारको दुःख लागिरहन्छ। हाम्रो सम्बन्ध बिग्रिनुमा म बुवाको खासै दोष देख्दिनँ। मलाई विश्वास छ उहाँले मलाई विशेष प्रेम गर्नुहुन्थ्यो। आफू जस्तै कूटनीतिक क्षेत्रमा लागोस् भन्ने चाहनुहुन्थ्यो। जोसँग बढी आशा गरिन्छ निराश पनि उसैबाट बढी भइन्छ। जोसँग आशै छैन त्योसँग को निराश हुन्छ र? मैले कतै तपाईँ, बुवा र हजुरबाले रुसदेखि युरोपको यात्रा गरेको सुनेको थिएँ। त्यो कस्तो यात्रा थियो? बुवाको सरुवा रुसमा भए लगत्तै हामी तीनजना रुसबाट जर्मनी गएका थियौँ। सपरिवार हामी रुस पुगेको 3-4 महिनामा गाडी किन्ने कुरा भयो। आमाले मर्सिडिज कार किन्ने भन्नुभयो। त्यही बेला दूतावासलाई पनि गाडी आवश्यक भएको कुरा आयो। त्यसैले दुईटा मर्सिडिज कार किनेर ल्याउन जर्मनी जाने भयो। तत्कालीन सोभियत युनियनमा त्यहीँ उत्पादित बाहेक विदेशका गाडी किन्न पाउने सुविधा थिएन। त्यसैले मर्सिडिज लिन हामी जर्मनी नै जानुपर्ने भएको थियो। बुबा र आमा जर्मन गाडीप्रतिको मोह पहिलेदेखि थियो। बुवाले दिल्लीमा बस्दा पनि फक्सवागन जर्मनीबाटै मगाएर चढ्नुभएको थियो। त्यो भ्यागुतेवाला चाहिँ होइन। बुवाको सरुवा काठमाडौँ भएपछि त्यो गाडीलाई दूतावासका भारतीय चालकले दिल्लीबाट काठमाडौँ ल्याएका थिए। त्यसबेला अहिलेको जस्तो राम्रो बाटो थिएन। निकै दुःखले ल्याएका थिए। त्यतिबेला काठमाडौँमा मुस्किलले 150-200 गाडी थिए होलान्। मलाई सम्झना छ, त्यसबेला काठमाडौँमा 10 रुपियाँमा एउटा ग्यालिन पेट्रोल आउँथ्यो। एक ग्यालिनमा करिब 5 लिटर पेट्रोल हुन्थ्यो। बुवाले काठमाडौँमा त्यही फक्सवागन गाडी चढ्नुभयो। त्यसको केही वर्षमा रुस सरुवा भएर जानुअघि उहाँले त्यो गाडी एकजना आफन्तलाई 16,000 रुपियाँमा बेचिदिनु भएको थियो। त्यसैले रुसमा पनि मर्सिडिज नै किन्ने कुरा भयो र जर्मनीको स्टुटगार्ट जहाँ मर्सिडिज कारको फ्याक्ट्री छ त्यहाँ जाने निधो भयो। मर्सिडिज बेन्जको उत्पादनको सुरुवात स्टुटगार्टमै भएको हो। यसको हेडक्वार्टर हालसम्म पनि स्टुटगार्टमै छ। त्यसपछि जर्मनीका लागि बुवा, म र हजुरबा दूतावासको रुसी चालक फिलिक्ससहित मस्कोबाट रेलमा जर्मनीको स्टुटगार्टतर्फ लाग्यौँ। रुसबाट जर्मनी धेरै टाढा पनि होइन। हामी 3 पुस्ता मात्र भएर युरोप जाने निर्णय हजुरबाको थियो। हजुरबाको धोको 3 पुस्ता मिलेर युरोप र बेलायतको भ्रमण गर्ने रहेछ। यात्रा कस्तो भयो? एउटा सुन्दर बिहानीमा हामी जर्मनीका लागि मस्कोबाट रेल चढ्यौँ। रेलमा हामी तीनजनाको बेग्लै एउटा कम्पार्टमेन्ट थियो। ढोका लगाएपछि सब आफ्नै। चालक फिलिक्स अर्कै कम्पार्टमेन्टमा थिए। 3 तले बेड भएको सानो कोठा जस्तो थियो। दिउँसो बीचको बेडलाई फोल्डिङ गरेपछि तलको सोफा बन्थ्यो। राति सुत्ने बेला त्यसलाई तानेपछि 3 तलाको 3वटा बेड बन्थ्यो। त्यो बेला मेरो उमेर 8-9 वर्षको थियो। म अहिलेसम्म सम्झन्छु। त्यो यात्रा त्यति बेला गजब लागेको थियो। अहिले सम्झँदा त त्यो ऐतिहासिक नै रहेछ। त्यो ऐतिहासिक किन पनि थियो भने त्यसबेला जर्मनी पूर्वी र पश्चिम गरेर दुईटा देश थिए, जसलाई बर्लिन पर्खालले विभाजन गरेको थियो। सन् 1989मा यो पर्खाल भत्काइएपछि पूर्व र पश्चिम जर्मनी फेरि एउटै देश भयो। अहिले कसैले त्यो भूगोलको यात्रा गरे पनि दुई देशको यात्रा गर्न सक्दैन। त्यति बेला हामी रुसबाट पोल्यान्डको वार्सा पुगेर पूर्वी जर्मनी हुँदै बर्लिनको पर्खाल पार गरेर पश्चिम जर्मनीको बर्लिन सहर प्रवेश गरेका थियौँ। यसरी पूर्वी जर्मनीबाट पश्चिम जर्मनी यात्रा गर्नु भनेको सर्वसाधारणलाई असम्भवै थियो। पूर्वी बर्लिनबाट पश्चिम बर्लिनको यात्रा गर्नु भनेको अहिलेको उत्तर कोरियाबाट दक्षिण कोरिया जानु जस्तै हो। बुबा कूटनीतिज्ञ भएका कारण हाम्रा लागि त्यो यात्रा सम्भव हुन सकेको थियो। त्यो यात्राको अर्को एउटा रोचक कुरा जुन मेरो मन मस्तिष्कमा रहिरहेको छ, राति 3 तले बेड लगाएपछि हजुरबा सबभन्दा तल, बीचमा म र सबभन्दा माथि बुवा सुत्थ्यौँ। रातभरि बुवा र हजुरबाको घुर्ने प्रतिस्पर्धा चल्थ्यो। म चाहिँ कहिले माथि हेर्थेँ कहिले तल। एक रात 2 दिन जस्तो यात्रा गरेपछि हामी पश्चिम जर्मनीको हनोभर सहर पुगेका थियौँ। हनोभरमा एक रात बसेर भोलिपल्ट स्टुटगार्टतर्फ लाग्यौँ। मलाई होटलमै छाडेर बुवा र हजुरबा मर्सिडिज फ्याक्ट्री जानुभयो। मलाई बच्चा भनेर फ्याक्ट्रीमा नलानु भएको थियो होला। गाडी किनेपछि गाडी लिएरै उहाँहरू होटल आउनुभएको थियो। 2-3 दिन स्टुटगार्ट बसेर हामी नयाँ गाडीमा पोल्यान्ड हुँदै रुसतर्फ फर्क्यौँ। पोल्यान्डको वार्सामा पनि एक दिन बस्यौँ। मूल्य चाहिँ त्यति बेला हामीले किनेको मर्सिडिजको एउटाको करिब $4000 परे जस्तो लाग्छ। त्यति बेलाको नेपाली 40,000 रुपियाँ। बुवा कूटनीतिज्ञ हुनुभएकाले गाडीको कर र भन्सार लाग्दैनथ्यो। फर्किँदा रुसी चालक फिलिक्सले चलाएको दूतावासको गाडी अगाडि अगाडि र बुवाले चलाउनु भएको हाम्रो गाडीमा हामी 3 पुस्ता पछाडि पछाडि भएर यात्रा गरेका थियौँ। बुवासँग अगाडिको सिटमा म थिएँ, हजुरबा पछाडिको सिटमा बस्नुभएको थियो। जर्मनीबाट पोल्यान्ड बोर्डर नजिक आइपुग्दा अलिअलि हिउँ पर्न थाल्यो। बुवालाई हिउँमा गाडी चलाउने बानी थिएन। अचानक स्लिप खाएर गाडी त बाटोको छेउतिर गयो र एउटा ढिस्कोको छेउमा गएर अड्कियो। गाडी त ढिकीच्याउ पो बन्यो, आधा हावामा आधा बाटोमा जस्तो हुन पुग्यो। सबैको एउटै च्यान हुने भयो भन्ने लागेर होला हजुरबाले भन्नुभयो, 3 पुस्तासँगै यात्रा गर्नु त राम्रो होइन कि क्या हो?
धन्न हाम्रो अगाडि अर्को गाडी लिएर गइरहेका फिलिक्स हाम्रो गाडी आइरहेको नदेखेपछि फर्किएर आए। हाम्रो गाडीलाई हावामा धिकिच्याउँ अवस्थामा देखेपछि उनले तुरन्तै हाइवे रेस्क्युलाई फोन गरेर बोलाए। तुरन्तै हाइवे रेस्क्यु आइपुग्यो र हाम्रो गाडीलाई तानेर निकाल्न सफल भयो। हामी मात्रै भएको भए भगवान जाने त्यस दिन के हुन्थ्यो। तर त्यस यात्राको केही वर्षपछि बुवाको नेपाल सरुवा हुनुभन्दा अगाडि त्यसरी नै हामी तीन पुस्ता बेलायत भ्रमणमा गयौँ। यसपालि गाडीमा होइन, रेलमै जाने रेलमै आउने गरेर। त्यत्रो दुर्घटनाको मुखबाट बचेर फेरि तिनैजना सँगै जानुभयो। यो पनि हजुरबाकै इच्छा थियो, हामीले टार्न सकेनौँ। जर्मनी गएर फर्किएको करिब 4 वर्षपछि बुवाको रुसको कार्यकाल सकिने समयतिर फेरि तिनै पुस्ता बेलायत गयौँ। यसपालि मस्कोबाट रेलमा बेल्जियमसम्म गयौँ। त्यतिबेला सुरुङ मार्ग बनिसकेको थिएन, त्यसैले बेल्जियमबाट पानी जहाजमा इङ्ग्लिस च्यानल क्रस गरेर बेलायतको डोभर सहर पुग्यौँ। त्यहाँबाट रेलमा लन्डन पुग्यौँ। त्यो बेलायत भ्रमणका दुई तीनवटा कुरा मेरो स्मृतिमा गढेर बसेका छन्। त्यतिबेला म 12-13 वर्षको थिएँ। लन्डनमा हरे राम हरे कृष्ण भजन गाउँदै ढोलक बजाउँदै अङ्ग्रेज टोलीहरू बाटो बाटोमा हिँडिरहेका देखिन्थे। उनीहरू प्राय कृष्ण प्रणामी थिए। त्यो थाहा पाएपछि हजुरबाले उनीहरू बस्ने र पूजाआजा गर्ने कृष्ण मन्दिर जाने इच्छा राख्नुभयो। हामी हजुरबाकै इच्छाअनुसार हरे राम हरे कृष्णको मन्दिर गयौँ। सो मन्दिरको भजन कक्षमा हामी तीनजना प्रवेश गर्ने बित्तिकै बुवा र मलाई अन्य भक्तजन सरह भुइँमा राखिएको चकटीमा बसाले। ह्याट र सुटमा थाँतिनुभएका हजुरबालाई अङ्ग्रेज ठानेर बस्नका लागि कुर्सी ल्याएर दिए। अलि पछि मात्रै त्यहाँ सबैलाई हजुरबा नेपाली हुनुहुन्छ भन्ने थाहा भयो। त्यसपछि हजुरबा पनि हामीसँगै चकटीमा बसेर केही बेर भजनमा मग्न हुनुभयो। लन्डनका लागि मस्कोमा रेल चढ्दा आमाले भनेर बुवाले मलाई 10 पाउन्ड दिनुभएको थियो। लन्डनमा यो पैसाले तँलाई जे मन लाग्छ त्यही गर भनेर। मलाई आवश्यक कुरा बुवाले किनिदिनुहुन्थ्यो। फुर्मास गर भनेर बुवाले 10 पाउन्ड किन दिनुभएको रहेछ भन्ने मैले पछि मात्रै थाहा पाएँ। आमाको सोचाइ फर्कँदा यसले मलाई सम्झेर केही ल्याइदिन्छ कि भन्ने रहेछ। आमाको त्यो मनसाय मलाई थाहा थिएन, तर अचम्म के भयो भने मैले त्यो पैसाले सबभन्दा पहिले आमालाई नै एउटा सानो पर्फ्युम किनिदिएँ र बाँकी पैसाले त्यति बेला फेसनमा रहेको बिचमा घडी राख्ने छालाको मोटो ब्यान्ड किनेँ। लन्डनमा 5-6 दिन बसेर फर्किने क्रममा इङ्ग्लिस च्यानल हुँदै फेरि बेल्जियम गयौँ। त्यहाँबाट मस्कोको यात्रा सुरु गर्नुअघि 2 दिन बेल्जियममा बस्यौँ। बेल्जियम बस्नुको पनि खास कारण थियो। त्यति बेला र सायद अहिलेसम्म पनि होला, बेल्जियमको हिरा निकै प्रसिद्ध थियो। आमाले बुवालाई बेल्जियमबाट हिरा ल्याउनु भन्नुभएको रहेछ। त्यो हिराको दोकान र बुवाले हिरा किनेको मेरो सम्झनामा स्पष्ट छ। हिरा किनेर होटल फर्किएपछि बुवाले आफ्नो कोटको भित्री खल्तीमा त्यो हिरा राख्नुभयो अनि त्यो खस्ला भनेर आफैले खल्ती सिलाउनु भएको थियो। पछि मस्कोमा आमाले त्यो हिराको गहना बनाएर लगाउनु भयो। त्यसपछि अहिलेसम्म धेरै पटक बेलायत गएँ, तर हरेक पटक बेलायत जाँदा त्यो यात्राको सम्झना आइहाल्दो रहेछ। आज पनि कतिले मलाई बेलायत पहिलो पटक कहिले जानुभयो भनेर सोद्धा त्यही यात्राबारे बेली विस्तार लगाउँछु। आमा र बुवाको प्रेम विवाह भएको हो? हो, उहाँहरूको प्रेम विवाह नै भएको हो। उहाँहरू दुवैजनाले भारतमा अध्ययन गर्नुभयो। बुवाले स्कुलको प्रारम्भिक चरणमा गोरखपुरको बोर्डिङ स्कुलमा पढ्नुभयो। त्यसपछि बनारसमा कलेज अनि युनिभर्सिटी पढ्नुभयो। उहाँले राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। आमाले लखनऊ मुस्लिम कलेजमा केही वर्ष पढ्नुभयो। त्यो जमानामा महिलाले पढ्नु भनेको ठुलो कुरा थियो। सायद भारतबाट नेपालमा एउटै गन्तव्यतर्फ आउजाउ गर्दा उहाँहरूको भेट भएको हुनुपर्छ। ती भेटघाटबाट निकटता र प्रेम भएपछि बुवा स्नातकोत्तरको अन्तिम वर्षको विद्यार्थी हुँदा बनारसमा उहाँहरू एउटा घरमा बस्नुभयो। त्यही घरमै दुई चारजना साथीभाइको माझमा माला साटासाट गरेर उहाँहरूले विवाह गर्नुभयो। केही वर्षअघि भारतको पटनाबाट एकजना व्यक्तिले मलाई वाट्सएपमा फोन गरेर बनारसमा तपाईँका बुवा आमाको विवाह हाम्रो घरमा भएको थियो भनेर त्यो घरको फोटो पनि पठाउनु भएको थियो। फोटोमा विवाह भएको कोठाको झ्याललाई चिन्ह लगाएर यही कोठामा विवाह भएको भनेर राखिएको थियो। यो सब कुरा उहाँका अशक्त वृद्ध बुवाले उहाँलाई भन्नुभएको रहेछ। संयोगवश उहाँका बुवाको केही समयअघि मृत्यु भयो। छोटो समयमा उहाँले आमाको त्यति बेलाको दिनचर्या, उहाँको स्वभाव सुनाउँदा एकदम रोचक लागेको थियो। उहाँले भन्नुभयो, मेरी आमा बुवासँग प्रेममा छँदा आमासँग पुरानो जमानाको ग्रामोफोन थियो, जसमा उहाँ रोमान्टिक गीत सुन्न अति रुचाउनुहुन्थ्यो। आमा दुई तीनवटा पुराना हिन्दी फिल्मका रोमान्टिक गीत पछिसम्म पनि सुन्नुहुन्थ्यो। सायद त्यही समयमा सुनेका गीतहरू नै होला। बुवाको मृत्युपछि एक दिन आमालाई लिएर गाडीमा घुम्न जाँदा आमालाई मनपर्ने गीत भनेर मैले क्यासेट बजाएर सुनाउन लाग्दा त्यो गीत अलिकति बज्न नपाउँदै उहाँले रोक्न लगाउनु भयो। मलाई लाग्यो त्यो गीतले बुवासँग प्रेम हुँदाका दिन सम्झायो र बुबा बढी मिस हुँदा उहाँले त्यो सुन्न सक्नु भएन। आमाले बुवालाई कहिल्यै बिर्सन सक्नु भएन। अन्त्यमा उहाँकै सम्झनामा उहाँको अन्तिम सास गयो। राजदूत भएर पाकिस्तान गएको कति समयमा बुवा बित्नुभयो? 2 महिना पनि भएको थिएन। आमा पनि पुगिसक्नु भएको थिएन। प्राय बुवाको सरुवा भएको केही समयमा यता घरतिरको सबै बन्दोबस्त मिलाएर आमा पछि मात्रै जाने गर्नुहुन्थ्यो। पाकिस्तानबाट एक्कासी बुवाको देहान्त भएको खबर आयो। पाकिस्तानको राष्ट्रपति भवनमा गएर आफ्नो ओहदाको प्रमाणपत्र पेश गरी फर्कँदा गाडीमै हृदयाघात भएर बित्नुभएको हो। उहाँले प्रमाणपत्र बुझाउने कार्यक्रममा त्यहाँका राष्ट्रपति गुलाम इसक खानले "Are you feeling okay?" भनेर पनि सोधेका रहेछन्। त्यहाँ बुवाले मजाले गफ गर्नुभएको रहेछ। बहिनी रूपा त्यतिबेला बुवासँगै थिइन्।
मैले बुवालाई बिरामी भएर सुतेको कहिल्यै देखिनँ। ब्लड प्रेसरको समस्या भए पनि उहाँको मृत्यु अप्रत्याशित थियो। नियमित औषधि खानुहुन्थ्यो। मृत्यु हुनु केही दिन अगाडि उहाँले लिने 3-4 वटा औषधिमध्ये एक दुईवटा छुटाइरहनु भएको रहेछ। बुवाले राजदूतका रूपमा राष्ट्रको प्रतिनिधित्व गर्नुभएको थियो। यसैले पाकिस्तानले पाकिस्तानी एयरफोर्सको जहाज चार्टर गरेर उहाँको शव काठमाडौँ पठाएको थियो। पाकिस्तानी विदेश मन्त्रालयका चिफ अफ प्रोटोकलको साथ लगाएर शव पठाउन अघि प्रोटोकल मिलाएर औपचारिक सलामी पनि दिइएको थियो। हामीले एयरपोर्टमा कफिनबाट निकालेर हिन्दू परम्पराअनुसार उहाँको शवलाई काँधमा बोकेर पैदलै पशुपति आर्यघाट गयौँ। एयरपोर्टदेखि आर्यघाटसम्म शव बोकेर हिँड्दा मेरा पैताला रगतपक्ष भएका थिए। बहिनीले त्यसबेला के कस्तो भएको थियो भनेर तपाईँलाई बताउनु भएन? बहिनी फर्किएको केही समय हामी सबै शोकमै थियौँ। त्यस लगत्तै उनी अमेरिका गइहालिन्। मसँग यस विषयमा उनले खासै कुरा गरिनन्। दिदी बहिनी भाइ र म बीच त्यति धेरै कुराहरू सेयर नहुने भएकाले पनि होला, मसँग खासै कुरा भएन। उनीहरूबीच सायद कुरा भयो होला। बुबा बितेपछि परिवारका अन्य सदस्यले मलाई हेर्ने नजर पनि फरक भएको पाएँ। दिदीबहिनीहरूले पनि सायद बुवासँग मनमुटाव भएको मान्छे भनेर मसँग कुरा नगरेका पनि हुन सक्छन्। मेरो परिवारमा आमाले मप्रतिको आफ्नो ममता कायम राखिरहनु भएको थियो। उहाँको हेर्ने नजरिया कस्तो थियो भने बिग्रिन त बिग्रियो बिग्रियो, तर बिग्रे पनि मेरो छोरो हो भन्ने हिसाबको थियो। यसैले मलाई लाग्छ स्नेह देखाउनु र व्यक्तिको कदर गर्नु फरक कुरा हो। उहाँले कता कता कदर गर्नुभएको थिएन, स्नेह चाहिँ देखाउनुहुन्थ्यो। मैले आफूलाई वान म्यान आर्मी भनेको पनि त्यसैले हो। मेरो सफलताको हिस्सा बन्नु भएन, त्यो आफ्नो ठाउँमा छ। म असफल भएको भए झनै बर्बाद हुने थियो। म औसत मात्रै भइदिएको भए म कहाँ जाउँ के गरौँको अवस्थामा हुन्थ्यो होला। त्यस किसिमको सम्बन्धको लक्षणले एक हिसाबले आजीवन पछ्याउँदो रहेछ। बुबासँग मनमुटाव भए तापनि दिदीबहिनी र भाइसँग राम्रै हुन सक्थ्यो, तर मेरो त्यस्तो कसैसँग भएन। यो सबै दृष्टिकोणको कुरा हुन सक्छ। उहाँहरूले ममा खोट देखेको हुनसक्छ, मैले उहाँहरूमा देखेको हुन सक्छु, तर मलाई आफूमा चाहिँ भयङ्कर आत्मविश्वास थियो। त्यो कहाँबाट आयो भन्ने थाहा छैन। खैर, त्यसबेला कुरा नभए पनि कोभिड अगाडि म पाकिस्तान जाँदा बुवाका चालकलाई भेट्न पाएँ। सन् 2018मा हो जस्तो लाग्छ। मैले टिभीमा सञ्चालन गरेको क्विज मेनिया कार्यक्रम दक्षिण एसिया स्तरको बनाउने भनेर धेरै ठाउँमा चलाइएको थियो। यही सिलसिलामा म इस्लामाबाद पुगेको थिएँ। त्यतिबेला दूतावास पनि पुगेँ। सायद बुवासँग अधुरो किसिमको बिछोडले होला त्यहाँ जान प्रेरित भएको थिएँ। आखिर बुवाको अन्तिम समय त्यही दूतावासमा बितेको थियो। दूतावासमा बुवाको फोटो राखिएको रहेछ। ती पाकिस्तानी चालकलाई सोधेपछि उनले मलाई गाडीमा हालेर त्यही बाटोमा लिएर गए। उनले ठाउँ पनि देखाए, यहाँनिर उहाँले अप्ठ्यारो परेको भनेर। बुबा गाडीको पछिल्लो सिटमा बस्नुभएको रहेछ। मैले त्यसबेला बुवाको निधनबारे समाचारहरू प्रकाशित पत्रिका जम्मा गरेको थिएँ। अहिले पनि मसँग कटिङ छन्, पाकिस्तानी न्युज पेपर र नेपालको राइजिङ नेपालका कटिङहरू। त्यहाँ पुगिसकेपछि मलाई एक किसिमको राहत भए जस्तो भयो, किनभने अन्तिम समयमा बुवासँग संवाद नगरेको एउटा ग्लानी र पछुतो मभित्र थियो। परिवारले तपाईँको सफलता कहिले महसुस गर्नुभयो? उहाँहरूले खासै व्यक्त गर्नु भएन। यसो हेर्दा चासो दिएको पनि मलाई खासै महसुस भएन। नभने पनि मेरो सफलतामा सबैजना खुसी नै भएको ठान्छु। भाइ बहिनीबीचको एक प्रकारको पारिवारिक सम्बन्ध त हुने नै भयो, तर बुबाबाट तिरस्कृत भएपछि अरूले पनि मेरो बारेमा त्यति गम्भीरतापूर्वक चासो नलिएको हुनसक्छ। यसबाट मैले सिकेको र सबैलाई भन्ने गरेको कुरा एउटै छ, तपाईँको मनले यो बाटो ठिक हो भनेर निर्णय गरेपछि आपराधिक र हानि गर्ने काम बाहेक एक्लै हिँड्न पछि हट्नु हुँदैन। तपाईँलाई हौसला दिने कोही नभए पनि केही फरक पर्दैन। म केही समय एक्लो थिएँ, तर पछि त मसँग राष्ट्रभरबाट दर्शक जोडिनु भयो। मैले लाखौँ दर्शकको प्रेम पाएँ। सँगै अर्को कुरा पनि बिर्सनु हुँदैन, बुवा आमाले मलाई कलाकारितामा हौसला नदिए पनि म जे जसो छु त्यो बनाउनमा त उहाँहरूको धेरै ठुलो then छ। मलाई हुर्काउन, पढाउन, बढाउन उहाँहरूले मेहनत गर्नुभएको हो। सङ्घर्ष गर्दा पनि म कुनै डेरामा बसेर आफैले पकाएर खाएर गरेको त थिइनँ। मसँग बुबा आमाले बनाइदिएको घर नभएको भए, उहाँहरूले मेरा आवश्यकता पूर्ति नगरिदिएको भए मेरो अवस्था कस्तो हुन्थ्यो? कति मान्छेको त आफै आएर डेरा खोजेर सबै जुटाएर सङ्घर्ष गर्नुपर्छ नि, त्यस्तो त म थिइनँ। त्यसैले म बुवा आमा र परिवारप्रति सधैँ नतमस्तक छु, अनुग्रहित छु। परिवारका सदस्यले पछि पनि तपाईँका फिल्म हेर्नु भएन? बुबा बित्नुभएको 2-3 वर्षपछि आमाले मेरा फिल्म हेर्न थाल्नुभएको थियो। पछि आमाले मेरो शङ्कर फिल्मको चाहिँ एउटा विशेष सो नै गर्नुभयो। भरतमोहन अधिकारी, कमल थापा लगायत नेता पनि त्यो सोमा आउनुभएको थियो। पहिलो पटक आमाले देउताको प्रिमियर हेर्नुभएको हो कि जस्तो लाग्छ। त्यो प्रिमियर एक हिसाबले ऐतिहासिक भएको थियो। रसियन कल्चर सेन्टरमा भएको प्रिमियरमा भारत र पाकिस्तान दुवै देशका राजदूत आएका थिए। बुवाले दुवै देशमा कूटनीतिज्ञका रूपमा काम गर्नुभएकाले यी दुवै देशका राजदूत बसेर सायदै कुनै नेपाली फिल्म त्यसरी सँगै हेरेका होलान्। बुबाको निधन भएको पनि अहिले धेरै वर्ष भइसक्यो। फर्किएर हेर्दा त्यो बेला उहाँसँग संवाद गर्न म नै किन अघि सरिनँ भन्ने लाग्दैन? लाग्छ, बार बार लाग्छ। बुवा त्यत्रो बौद्धिक मान्छे, आफ्नो छोरालाई अलि बुझ्ने प्रयास किन गर्नु भएन भन्ने पनि लाग्छ। बुवासँग मेरो एकदमै भावनात्मक घनिष्ठता थियो। एउटा उमेरमा बुवा नभए मेरो के हुन्छ भनेर सोच्थेँ। मैले 7 कक्षामा पढ्दा साथी नवीनसँग बेला बेला भनेको याद छ, हामी आफ्नो बुवाबिना एकदम अधुरो छौँ। म बुवालाई भगवान नै ठान्थेँ। मेरा बेवकुफी र कमजोरीलाई हेरेर उहाँले मसँग कुराकानी गर्नुभएको भए हुन्थ्यो। उहाँले त्यसो गरिदिएको भए मलाई उहाँसँग खुल्न सहज हुन्थ्यो होला। म 16-17 वर्षको हुन्जेल कलेजबाट फर्केपछि पनि बिहान 4 बजेदेखि 1-2 घन्टा बुवा म सुतेको ठाउँमा आएर सुत्नुहुन्थ्यो। तर पछि मेरो चाहना र उहाँको बुझाइमा फरक आयो। मेरो हुर्काई र उहाँको अनुभव फरक कुरा हो। त्यस्तै विचार पनि भिन्दा भिन्दै बन्यो। बुवाले मैले चाहेको के हो भन्ने कुरा सायद बुझ्नु चाहनु भएन। मैले पनि मेरो कुरा बुझाउन सकिनँ। यसले गर्दा हामीबीच एक प्रकारको संवादहीनता बन्यो। बुवाले चाहे जस्तो हुन नसक्नुमा छोराका रूपमा मेरो गल्ती होला, तर अभिभावकका रूपमा उहाँले पनि बुझ्ने प्रयास गरिदिनु भएको हुन्थ्यो जस्तो लाग्छ। किनभने मैले कुनै आपराधिक काम गरेको थिइनँ, ड्रग एडिक्ट भएको थिइनँ, जड्या भएर रल्लिएको थिएन, जुवातास खेलेर भयङ्कर बिग्रेको थिएन, खालि उहाँको इच्छा विपरीत चलिरहेको थिएँ। त्यही गतिविधि मन नपरेका आधारमा उहाँले मलाई च्याट्टै छाडिदिनु भयो। तपाईँ उहाँसँग एकदमै नजिक भएका कारण पनि छिट्टै चोट लाग्यो कि? सायद उहाँले मबाट अलि बढी नै आशा गर्नुभएको थियो। कुनै ठोस दिगो करियरमा लागोस् भन्ने चाहना भएको हुनसक्छ। तर छोरो ट्र्याक नै नखुलेको बाटोमा गाडी चलाउँछु भन्छ। यो उहाँले बुझ्न नसक्नु स्वाभाविक पनि हो। खासमा हाम्रो समस्या संवादहीनतामा भयो। उहाँले मसँग च्याट्टै बोल्नै छोडिदिनु भयो। त्यो चाहिँ मलाई जहिल्यै पछुतो हुन्छ। फिल्ममा आउँदा पनि उहाँले मेरो क्रिएटिभ पक्ष बुझ्न चाहनु भएन। जति मलाई आफूप्रति आत्मविश्वास थियो त्यति नै दृढ रूपमा उहाँलाई मप्रति अविश्वास थियो। त्यो कुरा उहाँले मलाई पटक पटक दर्शाइ पनि रहनुभयो। एउटा नवयुवकलाई उहाँ जस्तो व्यक्तिले किन त्यसरी निरन्तर हतोत्साहित गर्नुभएको थियो होला जस्तो लाग्छ। मेरो त्यो पक्ष उहाँले बुझिदिएर मसँग त्यस्तै व्यवहार गरिदिएको भए त मेरो सोचाइ, मेरो बुझाइ र क्रियाकलापमा धेरै ठुलो सकारात्मकता आउँथ्यो। मैले आफैभित्र आत्मविश्वास विकास गर्दै अवरोधलाई चिर्दै विपरीत धारतिर पौड्दै यहाँसम्म आइपुगेँ। उस्तै भएको भए मेरो आत्मविश्वास गुम्न सक्ने थियो, किनकि आफूले सबैभन्दा बढी आदर गर्ने व्यक्ति नै निरन्तर हतोत्साहित गरिरहँदा व्यक्ति त टुट्न सक्थ्यो। कूटनीतिज्ञ नबने पनि तपाईँ आफूमा बुवाको गुण कतिको छ जस्तो लाग्छ? बुबाका केही गुण ममा अवश्य छन्। अहिले उमेर बढ्दै जाँदा कहिलेकाहीँ ऐनामा यसो हेर्दा कता कता आफैमा बुवाको झलक देख्छु। बुवा र हजुरबुवाको वर्ण एकदमै गोरो थियो भने म चाहिँ आमातिर गएको हो कि अलि गौँ गोरो भएँ। वर्णका हिसाबले म, बहिनी र भाइ आमातिर गयौँ। दुईजना जुम्ल्या दिदी बुवातिर गए। बच्चामा मलाई घरमा स्नेहले बोलाउने नाम राजु थियो। त्यस्तै पऱ्यो भने काले पनि भन्नुहुन्थ्यो। म बच्चा हुँदा हिन्दी फिल्म ब्रह्मचारी आएको थियो शम्मी कपुरको। त्यसमा कमेडियन जुनियर महमुदको गीत थियो, हम काले है तो क्या हुआ दिलवाले हैं। म त्यो गीत गाएर नाचिदिन्थेँ पनि। तेरे तेरे चाहने वाले हैं भन्दै कम्मरमा हात राखेर नाचेको सम्झन्छु। ममा बुवाको जस्तै कूटनीतिज्ञको गुण कति छ थाहा छैन। अनि फेरि मान्छेको स्वभाव त्यस्तो भएर मान्छे कूटनीतिज्ञ हुन्छ कि कूटनीतिज्ञ भएपछि त्यसै अनुरूपको स्वभाव हुन्छ भन्ने पनि छुट्याउन गाह्रो छ। यसो भन्दा भन्दै पनि कसैलाई केही सिकाउन, सच्याउन वा केही कडा कुरा भन्नु पर्यो भने स्वभावले नै म सिधा भन्दिनँ, म अलि अर्कै पाराले भन्छु। सायद त्यसैलाई नै कूटनीतिक तरिका भनिन्छ कि। आफ्नो उद्देश्य पूर्ति गर्ने र अरूको भावनामा पनि ठेस नलगाउने। प्राय अन्तर्वार्ताहरूमा तपाईँ त खालि कूटनीतिक जवाफ मात्रै दिनुहुन्छ भन्ने आरोप पनि मलाई लाग्ने गर्छ। त्यो मेरो स्वभाव हो। तपाईँका भाइ र दिदीबहिनीसँगको बाल्यकालको सम्झना कस्तो छ? हामी जम्मा 5 दाजुभाइ दिदीबहिनी हौँ। म माथि दुईजना जुम्ल्या दिदीहरू रिता र रेखा। रिता 15 मिनटले जेठी, त्यसपछि रेखा अनि म मुनि भाइ राकेश, कान्छी बहिनी रूपा। सबैको नाम रबाट। मेरी आमाको नाम रेणु भएकाले बुवाले हामी सबैको नाम रबाट राखिदिनु भयो। हामी 5 जनालाई मेरी आमाले विवाह गरेको 6 वर्षभित्रमा जन्माउनु भएको हो। टेक्निकली त 4 कोख भयो, दिदीहरू जुम्ल्या भएकोले। त्यसैले हामीमा उमेरको खासै धेरै अन्तर छैन। हामी डेढ डेढ वर्ष फरकका मात्रै छौँ। हदै भए कसैको 2 वर्षसम्म फरक होला। त्यो जमानामा वर्गीय हिसाबले हाम्रो वर्गमा पढ्नेहरूमा पनि हाम्रो शैली अलिकति आधुनिक नै थियो। हामी सबै बच्चाहरूलाई सानैदेखि उहाँले केक काटेर बेलुन राखेर जन्मदिन मनाइदिनुहुन्थ्यो। अहिले यताउता भए पनि उति बेला सकेसम्म सबैजना हामी सातैजना डाइनिङ टेबलमा बसेर खानपिन गर्थ्यौँ। कमसेकम डिनरसँगै हुन्थ्यो। बेला बेला बुबा आमाले बाहिर रेस्टुरेन्टमा खाना खान लैजानुहुन्थ्यो। बुबाले तपाईँ के बनोस् भन्ने चाहनुभएको थियो? मलाई मेरा दिदीहरू जस्तो बाल्यकालमा कुनै पेसा विशेष छुट्याइएको थिएन। त्यसो नगरे तापनि इन्जिनियरिङ पढ्नुपर्छ चाहिँ भन्नुहुन्थ्यो। कुनै बेला बुवाले मलाई काँधमा राखेर हिँड्दा आफू कूटनीतिज्ञ भएकाले यो युनाइटेड नेसनमा कूटनीतिज्ञ बन्छ भन्ने मनसाय पनि व्यक्त गर्नुहुन्थ्यो। स्कुले जीवनदेखि फेरि स्कुल दिदी बहिनी र भाइको भन्दा बेग्लै रह्यो। काठमाडौँमा छँदा दिदीहरू र भाइ भर्खरै स्थापना भएको पानीपोखरीको भानुभक्त मेमोरियलमा पढ्थे। मेरो पढाइ चाहिँ जावलाखेलको सेन्ट जेभियर्समा भयो। बहिनी चाहिँ जावलाखेलकै सेन्ट मेरिजमा पढ्थे। रुसमा छँदा पनि म बेग्लै स्कुलमा पढेँ। स्कुलमा प्रायः शिक्षकहरूसँग मेरो लभ हेटको सम्बन्ध थियो। एक हिसाबले मन पनि पराउने र अर्को हिसाबले चकचके भएकामा गुनासो पनि गरिरहने। घरमा पनि करिब करिब त्यस्तै वातावरण थियो। अझ दिदी भाइ बहिनीलाई त म डोमिनेटिङ स्वभावकै लाग्थ्यो। हुन पनि हो, बाल्यकालमा आफूले चाहेको कुरा गर्नै पर्ने खालको थिएँ। त्यसैले पनि होला बाल्यकालदेखि नै कता कता दिदी भाइ बहिनीसँग ग्रह नमिलेको जस्तो देखिन्थ्यो। बाल्यकालका कुराहरू कत्तिको सम्झना आउँछन्?
3 वर्षको उमेरमा बुवाको पहिलो पोस्टिङका लागि पाकिस्तानको कराँची उड्दा जहाजभित्रका केही दृश्य अझै पनि मेरो सम्झनामा आउँछन्। कराँचीमै रहँदा आमाले आफ्नो लामो कपाल त्यो बेलाको एकदम मोडर्न स्टाइलमा छोटो बनाएर काटेर आउँदाको दृश्य पनि सम्झन्छु। अनौठो लागेको थियो त्यो बेला। कराँचीमा छँदा त्यहाँ सवारी साधन विशेष गरी ट्रक र टेम्पो असाध्यै झिलिमिली तरिकाले सजाइएको मेरो मानसपटलमा छ। बुवाले त्यहाँको स्थानीय बजारमा लैजाँदा पाकिस्तानी तरिकामा बनाएको कबाबको बास्ना अझै सम्झिन्छु। कराँचीमा 1.5-2 वर्षपछि बुवाको सरुवा त्यहाँबाट भारतको नयाँ दिल्ली भएको थियो। कराँचीबाट दिल्ली रेलमा गएको पनि मलाई सम्झना छ। दिल्ली बसाइमा का पनि केही कुरा स्मृतिमा छन्। दिल्लीमा छँदा म युकेजीमा पढ्थेँ। एक दिन स्कुल जाने बेला घरको डाइनिङ टेबलको कुनामा पत्याएर राखेको नोट देखेँ। यसले त आइसक्रिम र कोक आउँछ भन्ने मलाई थाहा थियो। मैले स्वाट्ट लिएर खल्तीमा हालिहालेँ। स्कुल गएँ। क्लासमा एकदमै खुल्दुली लाग्यो त्यो पत्याएको नोटलाई हेर्ने। त्यो उमेरमा पनि केही बहाना बनाएर बाथरुम गएँ अनि खल्तीबाट नोट निकालेँ। दुई पटक फोल्ड गरेको नोट खोलेँ। खोल्दा त यो मैले सधैँ देखिरहने नोटभन्दा ठुलो लाग्यो। मैले त्यस बेलासम्म 1 रुपियाँसम्मको नोट हातमा खेलाएको थिएँ। त्यो त 100 रुपियाँ भारू परेछ। त्यो ठुलो नोट देख्ने बित्तिकै अलिकति अत्तालिएँ। यो सायद मैले खर्च गर्ने पैसा होइन कि भन्ने लाग्यो। फेरि पत्याएर खल्तीमै राखेँ। मनमा कहिले घर पुग्ला र जहाँबाट उठाएको त्यहीँ लगेर राखिदिउँ जस्तो भइरह्यो। घर पुग्दा आमाले बिहान दुधवाला र तरकारीवालालाई दिनुपर्ने पैसा मैले कहाँ राखेँ भनेर गुनासो गरिरहनु भएको थियो। मैले केही नबोलिकन डाइनिङ रुममा कोही नभएका बेला टेबलको जुन कुनाबाट पैसा निकालेको थिएँ त्यहाँ लगेर सुटुक्क राखिदिएँ। पछि आमाले त्यो पैसा देखेर झिक्दा यो पैसा कहाँबाट आयो, दिनभरि खोज्दा थिएन भन्नुभयो। मलाई लाग्यो आमाले अनुमान चाहिँ अवश्य पनि गर्नुभयो होला, तर मलाई केही भन्नु भएन। यो घटना मेरो दिमागमा अहिलेसम्म छर्लङ्गै छ। काठमाडौँ छँदाखेरिका पनि केही सम्झना छन्। 6-7 वर्षको हुँदा हजुरआमाले मलाई पशुपति लानुभएको थियो। हजुरआमाले पशुपतिको ढोकामा तँ यहीँ बसिराख, कतै नजा, म दर्शन गरी आउँछु भनेर 5 रुपियाँ दिएर जानुभयो। त्यही बेला एउटा माग्ने व्यक्ति आयो। ऊ त्यस्तै 10-12 वर्षको थियो। उसले माथि केही लगाएको थिएन। मैले उसलाई 5 रुपियाँ मात्रै होइन, के भएर हो लगाएको कमिज पनि फुकालेर दिएँ। यो घटना धेरै पछिसम्म पनि हजुरआमाले अरूका अगाडि मैले राजुलाई पशुपति लिएर जाँदा यस्तो गरेको थियो भनेर निकालिरहनुहुन्थ्यो। उहाँले बारम्बार भनेको सुन्दा सुन्दा यो घटना पनि मेरो स्मृतिमा गढेर बसेको छ। तपाईँका दिदीहरू अहिले को को कहाँ हुनुहुन्छ? तपाईँको सम्पर्क गफगाफ कतिको हुन्छ? अहिले म र दिदी रिता नेपालमा छौँ। जेठी दिदी रिता सिंह आफ्ना श्रीमान र एक छोरीसँग विशालनगरमा बस्नुहुन्छ। उहाँ ओम नर्सिङ होममा पछिल्लो 30-35 वर्षदेखि कार्यरत हुनुहुन्छ। जुम्ल्यामध्येकी अर्की दिदी रेखा आफ्नो परिवार श्रीमान र एक छोरासँग अमेरिकाको न्यू जर्सीमा पछिल्लो 30-32 वर्षदेखि बस्दै आउनुभएको छ। दिदी रेखा अमेरिकामै गाइनोकोलोजी प्र्याक्टिस गर्नुहुन्छ। बुवा आमाले चाहे जस्तो दुवैजना डाक्टर बन्नुभयो। कान्छी बहिनी रूपा अमेरिकाको ओहायो स्टेटको कोलम्बसमा 30-32 वर्षदेखि बस्दै आएकी छिन्। उनी पेसाले डेन्टिस्ट हुन्। रूपाको चाहिँ अमेरिकीसँगै विवाह भएको छ। उनीहरूका दुई छोरा छन्। भाइको परिवार र म लामो समयदेखि काठमाडौँको कपुरधारा स्थित पुर्ख्यौली घरमा बस्यौँ। एउटै घरमा बसे तापनि हामी छुट्टा छुट्टै बस्थ्यौँ। हाम्रो घरमा प्रवेश गर्ने ढोकाहरू पनि अलग अलग थिए। भाइ र मेरो पेसा र जीवनशैली अलि फरक भएकाले हामी त्यति धेरै घुलमिल गर्दैनथ्यौँ। अझ भाइको परिवारलाई त मैले नजिकबाट चिन्ने मौका पनि पाइनँ। कोभिडको सुरुवाती दिनमा अप्रत्याशित रूपमा भाइको मृत्यु भयो। त्यसपछि त झन् उसको परिवार मेरा लागि एक हिसाबले बिरानो जस्तो नै भयो। भाइ राकेशबारे थप बताउनुहोस् न। भाइ बढी काठमाडौँवासी भएर हुर्कियो। म र दिदीबहिनी कलेज पढ्न भारततिर लाग्यौँ, तर उसले चाहिँ काठमाडौँमै बसेर अस्कोलमा पढिरह्यो। त्यो मानेमा ममा भन्दा बढी भाइमा काठमाडौँको स्थानीय युवकको चरित्र बढी झल्कन्थ्यो। यहाँका प्रशासन, आर्मी, पुलिसदेखि लिएर राजनीतिज्ञहरूसँग पनि उसको सम्बन्ध र सम्पर्क थियो। राजनीतिमा नेपाली काङ्ग्रेसमा झुकाव देखाएर उसले कुनै न कुनै रूपमा पार्टीको काम पनि गर्यो। 20को दशकले कलिलै उमेरमा उसलाई बिस्तारै अल्कोहलको लत लाग्न थाल्यो। एक अवधिमा पुगेर ऊ अल्कोहलिक बन्यो। त्यही समयमा उसलाई जुवातासको लत बस्न थाल्यो। यस मानेमा मभन्दा उसको स्वभाव विपरीत रह्यो। मैले बरु अलि चाँडै 16 वर्षको उमेरमा बियर खान थालेको थिएँ। उसले 19-20 वर्षको हुँदासम्म पनि यो खान हुँदैन भन्थ्यो। त्यस्ताका आमा बुवाको नजरमा पनि म अलिकति आउटगोइङ टाइपको देखिन्थेँ। ऊ चाहिँ सिधा सादा लाग्थ्यो। 25-26 वर्षको हुँदा मैले मदिरा त्यागिदिएँ। भाइले चाहिँ करिब करिब मैले छाड्ने उमेरमा 23-24 वर्षमा पिउन थाल्यो। त्यसपछि उसको खानपिनमा नियन्त्रण कम भयो। साथीभाइको सर्कलमा जमघट गरेर पिउने, तास खेल्ने, रमाइलो गर्ने उसको दिनचर्या बन्न थाल्यो। सानै उमेरमा ऊ व्यवसायतिर पनि लागेको थियो। सुरुमा राम्रै सञ्चालन पनि गरिरहेको थियो। काठमाडौँमा आल्मुनियमका झ्यालढोका सुरु गर्ने मध्येको एक व्यक्ति ऊ हो। उसको सम्पर्क राम्रो भएको हुनाले आर्मी हस्पिटल, सुरुवातमा बनेका हिमालयन ब्याङ्कदेखि युनिभर्सिटीसम्मको कन्ट्र्याक्ट उसँग थियो। काठको मूल्य बढ्दै गएपछि आल्मुनियमका झ्यालढोकातिर मानिसको आकर्षण बढ्न थालेसँगै यसको माग पनि बढिरहेको थियो। उसको व्यवसायसँगै रक्सी र क्यासिनोमा जुवाको लत पनि बढ्दै गयो। यसको असर पछि गएर उसको व्यवसायमा देखिन थाल्यो। उता जुवामा पनि पैसा हार्न थाल्यो। 10-15 वर्ष त्यही जीवनशैली रहेका कारण व्यापार व्यवसाय डामाडोल भयो।
कामदारहरूले धर्ना कस्न थाले। व्यवसाय नै बन्द हुने स्थितिमा पुग्यो। स्वास्थ्यमा पनि असर गर्दै गयो। एउटा बिन्दुमा पुगेपछि त दिदी रिताले उसलाई अस्पताल लगेर भर्ना नै गर्नु पर्यो। उपचारका क्रममा ब्लड ट्रान्सफ्युजन पनि गर्नु पर्यो। एउटा अवधि अस्पतालमा बिताएपछि डिस्चार्ज गर्ने बेला डाक्टरले अब एक थोपा पनि अल्कोहल खानु हुँदैन भनेका थिए। त्यति बेला त्यसरी अस्पताल भर्ना हुनुपर्ने अवस्था आउनु एक प्रकारले ब्लेसिङ इन डिस्गाइज जस्तो पनि हुन पुग्यो, किनभने त्यसपछि उसले रक्सी छुँदा पनि छोएन। मलाई लाग्छ उसको जुवाको आदत पनि त्यसबेलै छुट्यो। बैंकमा उसको केही ऋण थियो जुन पछि मैले चुक्ता गरिदिएँ। त्यसपछि उसको जीवनशैली बिस्तारै परिवर्तन हुँदै गयो। मान्छे चल्ता पूर्जा भएकाले अन्य कामकाजमा बिस्तारै उसले गति समाउँदै गयो। 40 वर्ष आसपास पुग्दा विवाह पनि गर्यो। आफ्नो गृहस्थी जीवन र कामकाज राम्रै गतिमा अगाडि बढायो। उसले दिदी भिनाजुसँग नै सरसल्लाह गरेर विवाहको निर्णय गरेको थियो। त्यसमा मेरो कुनै सहभागिता थिएन। हामी एक अर्कामा खासै निर्भर थिएनौँ। मैले पुर्ख्यौली जग्गा जमिनको सम्पूर्ण रेखदेखको जिम्मेवारी उसलाई नै दिएको थिएँ। त्यसको हिसाबको मैले खोजी गर्दिनँ थिएँ। ऊ एउटा स्थितिबाट सम्हालिएर गति पक्रिँदै थियो। उसलाई त्यसबाट मद्दतै होस् भन्ने मेरो मनसाय थियो। मसँग त्यति घुलमिल र सम्पर्क नभए पनि भाइले क्रमशः आफ्ना दुई बच्चाको रेखदेखका साथ परिवार र जीवनलाई धेरै राम्रोसँग अगाडि बढाइरहेको थियो। उसको कामले पनि रफ्तार पक्रिरहेको थियो। जनसम्पर्क राम्रो भएकाले आफ्नो सर्कलमा राम्रै स्थान बनाइरहेको थियो। तर कोभिडको सुरुवातमा बिस्तारै उसको स्वास्थ्य प्रतिकूल हुँदै गयो। ठ्याक्कै कोभिडको पहिलो लकडाउनमा लिभरको समस्याले अस्पताल भर्ना हुनुपर्यो। संसारै ठप्प भएका बेला उसलाई उपचारका लागि भारतको दिल्ली लैजानु पर्ने भयो। एयरपोर्टहरू सबै बन्द भएकाले ठूलो चुनौती पार गरी प्लेन चार्टर गरेर उसलाई दिल्ली पुर्याइयो। दिल्लीको मेदान्त अस्पतालमा उसको उपचारको क्रम अगाडि बढ्यो। त्यहाँ उसको कलेजो प्रत्यारोपण गरियो। उसलाई हप्ता 10 दिन निरीक्षणमा अस्पतालमै राख्नुपर्ने भयो। त्यसको 3-4 दिन नपुग्दै त्यसको स्वास्थ्यमा समस्या देखिन थाल्यो। त्यसपछि अचानक अर्गान फेलियर भएर त्यहीँ उसको मृत्यु भयो। उसको मृत्यु कोभिड महामारीकै समय भए तापनि त्यतिबेला भारतमा केही आन्तरिक उडान सुरु भइसकेको थियो। रिता दिदी, भान्जी र उसको परिवार भएर शवलाई दिल्लीबाट आन्तरिक उडानमा गोरखपुर, त्यहाँबाट एम्बुलेन्समा भैरहवा अनि त्यहाँबाट यति एयरवेजको जहाज चार्टर गरेर काठमाडौँ ल्याए। आर्यघाटमा उसको अन्त्येष्टि गरियो। हाम्रो परिवारका लागि आमा र बुवाको निधन अर्को एउटा ठुलो झट्का थियो। यसरी परिवारका दुईजना सदस्य विदेशबाट बाकसमा फर्किए। बुवा पाकिस्तानबाट, भाइ भारतबाट। भाइको अल्कोहलको लत छुटाउन तपाईँ र परिवारले प्रयास गर्नुभयो कि भएन? निश्चय पनि परिवारका सदस्यले सल्लाह दिनु नै हुन्थ्यो होला। तर उसको र मेरो उमेरको त्यति अन्तर नभएको र सुरुवातदेखि नै हाम्रो स्वभाव र जीवनशैली अलग अलग भएकाले अनि ऊ पनि आफ्नो जीवन आफ्नै हिसाबले स्वतन्त्र भएर सञ्चालन गर्ने व्यक्ति भएकाले मैले उसको जीवनमा त्यति हस्तक्षेप गरिनँ। आमा हुन्जेल हामी दुवैको रेखदेख उहाँले गर्नुहुन्थ्यो। अलिकति अप्ठ्यारो स्थिति आमा बितेपछि उत्पन्न भयो, किनभने एउटै घरमा भए पनि हाम्रा बेग्ला बेग्लै जीवनशैली र रुचि थिए। हामी दुवै अविवाहित थियौँ। हाम्रो दिनचर्या पनि आपसमा मेल नखाने किसिमको थियो। म प्राय फिल्म छायाङ्कनका क्रममा बाहिरै हुन्थेँ। कहिलेकाहीँ घरमा हुँदा बिहान जगिङ गर्न निस्कँदा ऊ अघिल्लो रातको कार्यक्रम सकेर घरभित्र प्रवेश गरिरहेको हुन्थ्यो। उसको आफ्नै दुनियाँ थियो, मेरो आफ्नै। हामीबीच खासै कुराहरू सेयर नभए तापनि घरको वातावरण भने सौहार्दपूर्ण थियो। त्यसमा कुनै समस्या थिएन। उसँगका धेरै सुखद स्मृति नभए तापनि भाइलाई अल्पायुमा गुमाउनु पर्दा नरमाइलो भावना जागेर आउँदो रहेछ। आफ्ना परिवार प्रियजनको मृत्यु देखिरहेपछि मृत्यु स्वाभाविक लाग्दो रहेछ कि अझै भयावह? पहिला पहिला पशुपति वरपर फिल्मको छायाङ्कन हुँदाखेरि आर्यघाटमा शवहरू जलिरहेको देखेर म एकदमै सोचमा पर्थेँ। यिनको परिवारलाई के बितिरहेको होला भन्ने सोच्थेँ। तर बुवा, आमा र हजुरआमाको निधनपछि भने मलाई मृत्यु एकदमै स्वाभाविक लाग्न थाल्यो। मैले यसलाई सहज रूपमा लिन थालेँ। हजुरआमाभन्दा पहिला आमा र पछि भाइ बितेपछि भने अलि फरक अनुभूति भयो। उमेरै नपुगी बिचमै कोही बित्दाखेरि के नमिले जस्तो लाग्दो रहेछ। हुन त जीवन आफैमा अनिश्चित छ। यो अनिश्चित जीवनमा निश्चित भन्ने कुरा नै मृत्यु हो, तर त्यो कसको कति बेला हुन्छ भन्ने कसैले अनुमान लगाउन सक्दैन। आमापछि हजुरआमा बित्नुभयो। अहिले 65 वर्षको उमेरमा आमाको पहिले 65 वर्षको उमेरमा आमाको र त्यसको 6 महिना नपुग्दै 93 वर्षको हजुरआमाको निधन भयो। संयोगवश उहाँहरू दुवैको मृत्यु भएका बखत म सन्तानको माया फिल्ममा काम गर्दै थिएँ। सन्तानको मायाको सुटिङ गोर्खामा चलिरहेको थियो। यता आमा बिरामी भएर अस्पताल भर्ना हुनुभयो। आमा बिरामी भएको खबर पाएपछि गोर्खाबाट काठमाडौँ आएँ। त्यसको केही दिनमै आमा बित्नुभयो। संयोग नै भन्नुपर्छ। सन्तानको मायाको छायाङ्कन सकिए पनि एउटा गीत बाँकी थियो। झन्डै 6 महिनापछि त्यही गीतको जावलाखेल चिडियाखानामा छायाङ्कन चलिरहेको बेला यता घरमा हजुरआमाको मृत्यु भयो भन्ने खबर पाएँ। खबर पाएपछि घर फर्किँदा मेरो गाडीका चालकलाई भनेको पनि थिएँ, होइन के हो, सन्तानको माया गर्दा त सबै माया गर्नेले सन्तानलाई छाडेर गइरहेका छन् त। तपाईँमा परिवारको प्रभाव कतिको छ? मैले हजुरआमाका दुईजना छोरी मात्र हुनुहुन्थ्यो। मेरी हजुरआमाका दुईजना छोरी मात्र हुनुहुन्थ्यो। मेरी आमा ठुली छोरी। हजुरआमाका छोराहरू जन्मे पनि कोही बाँच्नु भएन। ममा आमातिर कि हजुरआमाको प्रभाव बढी छ। त्यो समयमा एकल महिला भएर त्यत्रो मौजा सम्हाल्नु भनेको सानो चुनौतीको काम थिएन।
उहाँबाट हामीले जीवन कसरी जिउने भन्ने धेरै कुरा सिक्न सक्छौँ। आज पनि कुनै बेला मेरो आत्मविश्वास डगमगाउने स्थिति आयो भने म हजुरआमाको जीवनलाई सम्झन्छु। 28देखि 93 वर्षको उमेरसम्म सुख र दुःख दुवैमा एकनासको व्यवहार कायम गरी जसरी उहाँले आफ्नो जीवन बाँच्नुभयो, त्यो साँच्चीकै उदाहरणीय छ। सुख र दुःख दुवैमा एकनास रहन सक्नुपर्छ भन्ने मैले उहाँबाट सिकेको छु। दुःखको कुरा गर्दा केही वर्ष पहिले तपाईँको गाडीबाट भएको दुर्घटनाको सम्झना भयो। कसरी त्यो दुर्घटना भएको थियो? कपुरधाराको मेरो घर उकालोमा थियो। म कतै जानलाई गाडीमा निस्किरहेको थिएँ। मैले गेटबाट गाडी बाहिर निकालेको थिएँ। केही सामान छुटेर हो वा घरको गेट लगाउनलाई हो, म गाडीबाट ओर्लिएँ। गाडी त ओह्रालोमा गुड्न थालेछ। गुड्दै गएर गाडी अगाडिको एउटा खाल्डोमा खस्यो। त्यहाँ भएका एकजना मान्छेमाथि गाडी खसेर उनको मृत्यु भयो। त्यसले तपाईँलाई मानसिक रूपमा असर गर्यो होला? त्यो शुद्ध दुर्घटना थियो। मेरो संलग्नता त्यसमा थिएन। तैपनि त्यत्रो दुर्घटना भएर मान्छेको ज्यानै गएको कुराले नराम्रो लागिहाल्छ नि। मलाई त्यसले मानसिक रूपमा असर गर्यो। बिस्तारै मैले यसलाई एउटा भवितव्यका रूपमा लिएँ। दुर्घटना भनेकै त्यस्तै हो।